आधुनिक नेपालको जग बसाल्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती आइतबार देशभर विभिन्न कार्यक्रमका साथ मनाइएको छ। विक्रम सम्वत 1779 सालमा जन्मिएका शाहको जन्म जयन्ती प्रत्येक वर्ष पुस 27 गते राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरिन्छ। पुस 27लाई साझा इतिहास, संस्कृति र राष्ट्रिय पहिचानको प्रतीकका रूपमा स्मरण गर्दै विविध कार्यक्रमको आयोजना गरेर मनाउने चलन रहेको छ। त्यस अवसरमा कोशी प्रदेशसभा परिसरमा पनि शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा कोशी प्रदेश सभाका सभामुख अमरबहादुर विष्टले स्वर्गीय पृथ्वीनारायण शाहले नेपालको एकीकरणमा पुर्याएको योगदानको चर्चा गर्दै त्यसलाई खण्डित गर्ने प्रयास भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले देश फेरि एकताको सूत्रमा बाँध्न आवश्यक रहेको र वर्तमान परिस्थितिमा देशको भविष्यप्रति जनतालाई शङ्का रहेको बताए। पृथ्वीनारायण शाहको योगदानका कारण नेपालीहरूले शिर ठाडो गरेर नेपाली भन्न पाएको विष्टको भनाइ छ। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट अन्य समूह अन्तर्गत नेपाली काङ्ग्रेसका उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएका छन्। थापाको एकल उम्मेदवारी परेपछि निर्वाचन अधिकृत कार्यालयले आइतबार निर्विरोध निर्वाचित भएको औपचारिक घोषणा गरेको हो। नेकपाका उम्मेद्वार हेमराज घिमिरे समयमै उम्मेदवारी दर्ता गर्न नपुगेपछि थापासँग प्रतिस्पर्धा हुन सकेन। कोशी प्रदेशमा अब महिला र दलित समूहमा निर्वाचन हुनेछ। महिलातर्फ नेपाली काङ्ग्रेस र एमाले गठबन्धनबाट रोशनी मेचे र नेकपाबाट नमिता नेउपाने उम्मेद्वार रहेका छन्। दलिततर्फ गठबन्धनबाट सोम पोर्तेल र नेकपाबाट खेमराज सुन्दास प्रतिस्पर्धामा रहेका छन्। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुनेछ। वर्षौंदेखि सवारी कर र नवीकरण दस्तुर नबुझाउँदा जरिवाना परेको भारबाट सरकारले सवारी धनलाई राहत दिएको छ। कोशी प्रदेशमा पुस मसान्तसम्म र बागमती प्रदेशमा जेठ मसान्तसम्म जरिवाना छुटको व्यवस्था गरिएको छ। पुराना वा नष्ट भएका सवारी साधनको लगत कट्टा गर्नका लागि पनि सवारी कर र दस्तुर तिरेपछि बाँकी जरिवाना छुट हुनेछ। सम्बन्धित निकायको सिफारिसमा हराएका, नष्ट वा अदालतमा दसी प्रमाण भएका सवारीमा समेत छुट मिल्नेछ। सरकारको उद्देश्य वर्षौंदेखि जरिवानाको भारीले थिचेका सवारी धनलाई राहत दिँदै सवारीलाई पुनः कानुनी दायरामा ल्याउनु रहेको छ।